हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो घर परिवार यसरी भूकम्पले 2 वर्षसम्म भूकम्पले घर भत्काया ढुङ्गा ढल्याएको थिएनौँ। घरका ढुङ्गा यसरी ढल्याउँदै एकातिर साना ठुला हामी यसरी बनाउँदैछौँ। सरकारले भूकम्प 2 वर्ष बित्दा पनि सरकारले घर दिएको छैन। त्यसरी हामी घर बनाउँदै आज ढुङ्गा ढल्याउँदैछौँ। यो छोरो बाल शिशुमा पढ्छिन्, सानो माया, यिनी चाहिँ आज स्कुल गइ छैनन्। बाल शिशुमा परेका कारणले छोरी स्कुल गइनन्। त्यसरी यता लार पल्टेछ। यस्तै छ हौ, बच्चा बच्चीसित काम गर्न पनि गाह्रो छ। के गर्नु, मेरो मात्र होइन कि तपाईँहरूको पनि यस्तै हुन्छ नि, कमेन्टमा भन्नु होला है त साथीहरू। नगर न छोरो। भूकम्प गएपछि 2 वर्षसम्म बितिसक्दा पनि यो घरको ढुङ्गा हामीले ढल्याएको थिएनौँ अनि घर दिएको थिएन सरकारले। अहिले चाहिँ हुक्क भएन, घर बनाउन लागेको, आफै ढुङ्गा ढल्याइ ढुल्याइ बनाउने, एउटा सानसानो कटेरो बनाउने। घर नदिया बिना सरकारले। हेर्नुहोस्, यसो यही टरामा बसेका छौँ। अनि यो यसरी ढुङ्गा ढल्याउनु पर्यो। त्यस पछाडि घर त कहिले हो थाहा छैन, घर त कहिले हो कहिले। 4, 5, 5, 6 मिनटको बनाएको छ। के गर्ने, हात फाट्छन् भने नि यसरी पन्जा लाउनु पर्यो। अनि यसो ढुङ्गा ढल्याइ ढल्याइ यसरी खनिकन धौबैन बसी बसी खन्न लाग्छ। भूकम्पले घर भत्काइदिएपछि सरकारले घर पनि नदिने भइगयो। 2 वर्षसम्म बित्दा पनि घरको टुङ्गो भएन। यस्तै छ साथीहरू। मेरो छोराले काम गर्दैछ। कुन्टे हो, कुन्टे माया।
मम्मा।
हजुर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 19, 20, 21, 22, 23, 24,
अरू गर्ने नै हो त माया।
28, 29, 30, 31, 31। 31, 32, 32, 32, 33, 33, 36, 38,
यता अनि ढुङ्गालाई यसो ढल्याएपछि सजिलो हुन्छ क्या साथीहरू। यस्तै छ गाउँले जिन्दगी। ढुङ्गा यसो ढल्याएपछि।
49,
हजुर हजुर, ल भन्नुहोस् माया, भन्नुहोस् माया, भन्नुहोस्। हजुर, को के भयो? बनाउनु त दियो भएन। भन्नुहोस् सुन्दरी, भन्नुहोस्। आउने बनाऊ न। ओहो ओहो, यसरी ढुङ्गा ढल्यो।
85, 86, 87,
हो रेलियो त केटाहरू, केटाहरू रेलियो त। रेलियो ढुङ्गालाई यसरी बसेर ठिक होला कि।
87, 38, 40, 49, 82, 83।
यसरी बसेर ठिक होला। यो छोरी पनि ढुङ्गा दिँदैछ नि त। अरू सब ठिक छ, यो सिगानो कारेको ठिक छैन क्या। के हो यस्तो? लाउनुहोस् लाउनुहोस्, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्। अब गर्नु लाग्यो त मायालु। हजुर ल्याउनुहोस् न, ल्याउनुहोस्। यिनी त यिनी यिनी त राम्रो अब यहाँ आइबेला खुट्टा चोट लाग्छ, यतातिर अरिने काम नगर्नु है छोरो। रेलियो भनेपछि चोट लाग्छ बेटो। हाम्रो त गाउँघरमा खुट्टा भुवाक्क हाँसो भाग्यको के कुरा, परिश्रम ठुलो छ। सरकारका भर पर्ने भएन, आफै घर नबनाए पनि ढुङ्गो ढल्यो त ढल्याउनु पर्यो। हजुर सकिन यत्रा ढुङ्गा उठ्यो क्या, चोट लाग्छ। मायालु ए मायालु हेर्दो कसले सकिन यस्तो काम गर भनेको तँलाई? हेर्दौ त तेरी माथि आफ्नो जानको सानो बढी एका भाइ, ठुलो बढी एका भाइ। अब दुई आँखा नान्दैन है पोल्छ। के गर्छ? दाउरा झन् फाल्दै उभा। साना लोरी कुट्ने हुन्छ भने यिनी साना टुक्रा टाक्री ढुङ्गाभरि एकातिर, घर बनाउनलाई यिनी राम्रा राम्रा ढुङ्गा एकातिर, अनि यिनी पनि राम्रै ढुङ्गा हुन्। नराम्रो अलि नराम्रो गान्ठुला ढुङ्गा एकातिर पछि काम लाग्छन्। लोरी कुट्न पनि काम लाग्छ, कहिले सोलिङ गर्न पनि काम लाग्छ। राम्रो ढुङ्गा चाहिँ यसरी कहिले गोठसोठ बनाउनलाई काम लाग्छ भन्ने यसरी छुट्याएको छु। साथीहरू के गर्नु अब, सरकारको भर पर्नु भएन। यसरी ढुङ्गा छुट्याएर यसरी बार पनि बन्छ। यसरी यिनी गान्ठुल्ला यिनी ढुङ्गालाई यिनी टाउका जस्ता ढुङ्गा यिनी ढुङ्गा यसरी छुट्याइकन। दुई भाइको झगडा काम गर्दा गर्दै अहिले दाइलाई पछ्याइकन यसरी झगडा गरिरहेको छ। भाइलाई लैजा क्या लैजा। यो धेरै वर्षको फरक चाहिँ अलिक गाह्रो हुनेछ हौ साथीहरू। अलि 4-5 वर्षको फरक गाह्रो होला, 12-13 वर्षको फरक चाहिँ त्यो गाह्रो छ। दाइलाई पछ्याइकन भाइले यस्तो भाइलाई लैजा क्या लैजा लैजा पर भात खुवाए भित्तो किन लिएर आला त फेरि। के चाहियो मोबाइल? मोबाइल माग्ने को? मोबाइल माग्ने को? मोबाइल माग्ने को हो क्या? कसले माग्थ्यो? कसले माग्थ्यो? कसले माग्थ्यो? कसले माग्थ्यो? ल भन्नु पर्ने सिकेन मेरो। कसले? कसले माग्थ्यो? कसले माग? ल भन्नु कसले माग्थ्यो? कसले माग्थ्यो?